नमस्कार, म निर्मल फुङजली, यहाँहरूलाई स्वागत छ स्टेसनका लाफा च्यानलमा। र आज हामी कुरा गर्दैछौँ फेक कल एन्ड फेक एसएमएसको बारेमा। र तपाईँहरूले नाम सुन्ने बित्तिकै थाहा पाउनुभयो होला यो झुटो कल र झुटो एसएमएसको लागि हो भनेर। र तपाईँले यसलाई डाउनलोड गरेर आफ्नो साथीभाइ तथा आफ्नो फ्यामिलीसँग रमाइलो गर्न सक्नुहुन्छ र अरूलाई झुक्क्याउन पनि सक्नुहुन्छ। र यसलाई कसरी गर्ने भन्ने बारे म तपाईँलाई आज भिडियो देखाउन गइरहेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। कतै पनि हेर्न छुटाउनु भयो भने केही नबुझेको अवस्था हुनेछ। र आउनुहोस् सुरु गरौँ आजको च्यानलतर्फ। र फर्स्टमा म एप्लिकेसनलाई ओपन गर्न गइरहेको छु। एप्लिकेसन ओपन भइसकेको छ र म यसलाई कन्ट्याक्ट तपाईँले देख्न सक्नुभएको छ एसएमएसहरू र सेटिङ एन्ड एक्सट्र्याक्टहरू तपाईँले यहाँ थुप्रै फाइलहरू देख्नुभएको छ। सो हामीलाई अहिले कल गर्ने हो। सो हामी यस कन्ट्याक्टमा गएर कन्ट्याक्टमा क्लिक गरेर हामी कुनै एउटा इक्जाम्पल एउटा कन्ट्याक्टलाई लिनेछौँ। र यहाँबाट मैले एउटा अलिसाको कन्ट्याक्टलाई लिएर आएको छु। र यहाँबाट तपाईँले रिङटोन सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँबाट रिङटोन सेलेक्ट गर्नुहोस् र यता आउनुहोस् र तपाईँले नेक्स्ट मन्थको लागि पनि टार्गेट हान्न सक्नुहुन्छ। सो यहाँबाट म आजको डेटमै रहन दिन्छु र यसलाई यत्तिकै छोडिदिउँ। र हामी जाउँ फेरि टाइम सेटिङतिर। यहाँबाट घडीको आइकनमा क्लिक गरेर टाइमलाई सेटिङ गर्न सक्नुहुन्छ। र अहिले देखिराख्नु भएको छ मेरो घडीमा 11:21 गएको छ। सो हामी यसलाई 11लाई त्यतिकै छोडेर हामी टाइम मिलाउँछौँ। 22मा छोड्नेछौँ म यसलाई। र फेरि यसलाई म ओके दबाएर छोडिदिन्छु। हामी यसलाई मिस कल चाहिएको छ भने मिस कलमा क्लिक गर्नुहोस्। र त मलाई इन्कमिङ चाहिएको त इन्कमिङ कल गरेर स्टार्ट गरेको छु। सो यहाँ हामी यसको लागि 1 मिनट जतिको वेट गर्न सक्छौँ। तपाईँले देखिसक्नुभयो मेरोमा कल आएको छ। सो हामी यहाँबाट उठाउन पनि सक्छौँ या त बन्द गर्न पनि सक्छौँ। यहाँबाट स्लाइड गर्नुहोस्, उठाउनुहोस्। तपाईँ माथि देख्नुभएको छ टाइम पनि चालु भएको छ। र यहाँबाट तपाईँले कुरा गरे जस्तो पनि गर्न सक्नुहुन्छ। र यहाँ कन्ट्याक्ट नम्बर कन्ट्याक्टबाट कुनै पनि सेलेक्ट गर्न सक्नुहुन्छ या आफ्नो साथीभाइहरूलाई यसरी झुकाउन सकिन्छ। र अब जाउँ नेक्स्टमा। अब कल त भइसक्यो, अब एसएमएस कसरी पठाउने भन्ने बारे हामी जान्नेछौँ। र त्यसको लागि हामी एसएमएसमा जानेछौँ स्लाइड गरेर। यहाँ तपाईँ देख्नु भएको छ टाइप your SMS. यहाँबाट कुनै पनि एसएमएस टाइप गर्न सक्नुहुन्छ। जस्तै इक्जाम्पल मैले यहाँ लेखेको छु हाई। र तपाईँले ग्यालरीबाट कुनै पनि आफूलाई मन परेको फोटो आफूमा आउन पठाउनको लागि सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म यो गुबाडाको फोटो सेलेक्ट गरिसकेको छु। र यहाँ सेलेक्ट गरिसकेपछि तपाईँले यहाँ तल आउनुहोस्, एड एमएमएस अब्जेक्ट भनेर तपाईँले यहाँ देखाएको छ। यहाँ तपाईँले म कुनै पनि लेख्नुहोस् र म एक्जाम्पल फर you भनेर लेखेको छु। र यहाँ तल आउनुहोस् कन्ट्याक्टमा, चाहे त तपाईँ कन्ट्याक्टको आइकनमा क्लिक गरेर भित्र कन्ट्याक्टबाट ल्याउन सक्नुहुन्छ, होइन भने तपाईँले यहाँबाट फोन नम्बर यसरी टाइप गरेर पनि लेख्न सक्नुहुन्छ। र तपाईँ आइसकेपछि यहाँ तल तपाईँले देख्नुभएको छ ग्रिन कलरको एउटा आइकन, त्यसमा क्लिक गरेर एरो टाइपको क्लिक गरेर तपाईँले गर्न सक्नुहुन्छ। र तपाईँले यहाँबाट आउनुहोस् र सेटिङ गर्नुहोस् तपाईँको टाइमलाई। यहाँ अहिले 11 बजेको छ र म 11 बजेलाई यति छोडिदिन्छु र म जान्छु टाइम मिलाउनुको लागि। टाइम मिलाउँछु म अहिले 11:24 र सेम यही ग्रिन आइकनको क्लिकमा गरेर अब हामी वेटिङ गर्नेछौँ एसएमएसको। तपाईँले देख्नुभयो स्टार्ट लेखिसकेको छ र तपाईँ देखिसक्नुभयो मेरो डिस्प्लेमा एसएमएस पनि आइसकेको छ। माथि जो मैले लेखेको थियो सेम त्यही एसएमएस आइसकेको छ तपाईँको अगाडि नै 100% प्रुफसहित। र हामी एसएमएसलाई खोल्नेछौँ। यहाँ एज म्यासेजमा क्लिक गरौँ र भित्र जाउँ। भित्र गइसकेपछि यहाँ ओके दबाउनुहोस् फेक एसएमएसको र यहाँ फेरि ओके दबाउनुहोस्। र यहाँ तपाईँले देख्न सक्नुभएको छ माथि जो नम्बर टाइप गरेको थिएँ, जो पठाएको थिएँ मैले सेम आइसकेको छ। यसरी तपाईँले आफ्नो साथीभाइहरूसँग रमाइलो गर्न सक्नुहुन्छ, आफ्नो साथीभाइहरूलाई देखाउन सक्नुहुन्छ। र आजको लागि यति नै साथीभाइहरू, र अर्को भिडियोमा मिल्ने आशा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नेपाल, जय नेपाल। र साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र म तपाईँको लागि सधैँ यस्तै लेटेस्ट जानकारी हजुर सामने लिएर आउने गर्दछु। अब यो कलको त भइसक्यो, अब हामी जाउँ एसएमएसतर्फ। एसएमएसमा जानको लागि तपाईँ माथि स्लाइड गरेर एसएमएसमा लिएर आउनुहोस् र यहाँ माथि तपाईँले देख्नुभएको छ बक्स जस्तो, बक्समा आफ्नो म्यासेज टाइप गर्नुहोस् केही पनि। इक्जाम्पल म यहाँ हाई लेखिदिन्छु। यो अट्याच फाइलमा गएर तपाईँले ग्यालरीमा गएर फोटो लिन सक्नुहुन्छ। ग्यालरीमा आइसकेपछि यहाँबाट कुनै पनि एउटा फोटो सेलेक्ट गर्नुहोस्, जस्तै मैले यो गुबडाको फोटो सेलेक्ट गरिसकेँ। र हामी यसलाई तल आएर फेरि म्यासेजको अब्जेक्टमा गएर कुनै पनि केही पनि लेखिदिन्छु, जस्तै मैले इक्जाम्पल लेखेको छु फर you. अनि यहाँबाट तल आउँ र यहाँ फेरि कन्ट्याक्ट नम्बर लिनुहोस्, या मैले 100 लेखेको छु, तपाईँले इक्जाम्पली कन्ट्याक्टबाट पनि लिन सक्नुहुन्छ। म यसै लेखेको छु नम्बर 9832 45 12 36। र यहाँ सोही फेरि त्यही तलको आइकनमा क्लिक गरेर यसलाई हामी छोडिदिउँ र यहाँबाट तपाईँको टाइम सेलेक्ट गर्नुहोस्, कति बजे एसएमएस आफ्नो मोबाइलमा आउने हो भन्ने बारे। र यहाँ टाइम सेलेक्ट गरिसकेपछि यहाँबाट फेरि ओके दबाइदिनुहोस्। र म जस्तै 11:23मा थियो, अहिले म 11:24मा फिट गरेँ। र यहाँ तल आइसकेपछि फेरि इनबक्समा क्लिक गरेर यहाँबाट ओके गर्नुहोस् र हाम्रो टाइम सुरु भइसकेको छ म्यासेज आउने। र तपाईँले देखिसक्नुभयो हाम्रो टाइम पनि पुरा भइसक्यो। र माथि मैले जो एसएमएस पठाएको थिएँ त्यो एसएमएस हाम्रो मोबाइलमा प्राप्त भइसकेको छ। र हामी हेर्नको लागि आफ्नो म्यासेजमा जान्छौँ। म्यासेजमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देखिराख्नु भएको छ, यहाँ केही सेटिङ गर्नलाई ओके गर्नुहोस्। र ओके गरिसकेपछि यहाँ तपाईँले म जो लेखेको थिएँ त्यो यहाँ आइसकेको छ, जो मैले फर you high जो गुलाबको फोटो पठाएको थिएँ। यसरी तपाईँले आफ्नो साथीहरूसँग रमाइलो गर्न सक्नुहुन्छ। र आजको लागि यति नै साथीभाइहरू, र अर्को भिडियोमा फेरि मिल्ने आशा गर्दै अहिले लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, किनकि म डेली यस्तै टेक्निकल बारे भिडियोहरू तपाईँहरूलाई जानकारी दिने गर्दछु। र अहिलेको लागि यति नै, र बाई, हस्त नमस्ते, जय नेपाल।